दर्शकवृन्द, धेरै जसो पोखरेलीको घरमा एउटा भए पनि मौरीको घार छ। महानगरले अनुदान र प्राविधिक सहयोग दिन थालेपछि मौरी पालन गर्ने किसानको सङ्ख्या पनि बढ्दै गएको पोखरा महानगरपालिकाको तथ्याङ्कले देखाउँछ। यही सम्भावनालाई देखेर पोखरा 26मा रमेश राज पौडेलले मौरीको घार उत्पादन गर्ने उद्योग सञ्चालन गर्नुभएको छ।
पोखरा महानगरपालिका प्रवर्धन केन्द्रबाट तपाईँको यो 50% अनुदानमा यो मेसिन चाहिँ हामीलाई चाहिँ दिनुभएको थियो। यो अनि त्यो प्लस त्यो मोटर पनि हो। अरू सामग्रीहरू पनि हामीले खरिदेका थियौँ, जो कि पहिल्यै मैले खरिदिसकेको थिएँ त्यो त यो पछि हामीलाई आवश्यक अनुसार उहाँले यो उपलब्ध गराउनु भएको हो।
यसले चाहिँ कतिको सहज भएको छ?
यो एकदमै सहज भएको छ अहिले। यसले चाहिँ तपाईँको यो टुक्र्याउँदाखेरि चाहिँ अब धेरै सजिलो, ठुलो मेसिन चलाउनु नपर्ने, यो सानो मेसिनले टुक्र्याउनु पनि मिल्ने भएको कारणले यो मेसिन चाहिँ अहिले हामीलाई चाहिँ धेरै उपयुक्त भयो।
के हो टुक्र्याउने भने?
यसले चाहिँ त्यो काठहरू चाहिँ तपाईँको साइजमा चाहिँ ट्याक्क चाहिँ राखेर टुक्र्याउन सकिन्छ यसलाई घार बनाउँदाखेरि।
ए, घार बनाउनु
यसको यो घारहरू यो जुन जति बनेको छ सबै यसैले टुक्रा बनाएर चाहिँ गराएको हो।
पौडेलको सक्षम बी फार्मिङ उद्योगमा पोखरा महानगरपालिका व्यवसाय प्रवर्द्धन केन्द्रले पनि सहयोग गरेको छ। केन्द्रबाट मेसिनरी सामानमा 50% अनुदान पाएका पौडेल आफ्नो व्यवसायप्रति खुसी छन्। पौडेलले मौरी पालन पनि गरिरहनु भएको छ। महानगरबाट पाएको तालिम र अनुदानले हौसला मिलेको उनी हामीलाई यसरी सुनाउँछन्।
पोखरा महानगरपालिका कृषि शाखाबाट मैले विभिन्न किसिमका चाहिँ तपाईँको तालिम अथवा चाहिँ उहाँहरूले दिने सहयोगले चाहिँ मलाई चाहिँ धेरै राम्रो भएको छ। अहिले चाहिँ पोखरा महानगरपालिकाको किन जोड्दैछु भन्दाखेरि पोखरा महानगरपालिकासित जोडिसकेपछि मनोहर कडरिया सरले उहाँको कस्तो छ भन्नुहुन्छ भन्दाखेरि आम कृषक सामु गएर चाहिँ गर्ने कुरालाई माटो छुँदै नछुनी कामै गर्नु नसक्ने चाहिँ कृषकहरूलाई पनि उहाँले कृषक बनाउनुहुन्छ। त्यो उहाँको चाहिँ खुबी जस्तो लाग्छ मलाई। उहाँकै चाहिँ प्रेरणाले मैले अहिले कृषिमा चाहिँ राम्रो गरिरहेको छु जस्तो आफूलाई चाहिँ आफू सन्तुष्टि छु जस्तो लाग्छ।
पोखरा महानगरपालिकाको आर्थिक विकास समिति अन्तर्गत पनि हामीले विभिन्न कार्यक्रमहरू ल्याइरहेका छौँ र तपाईँहरूले देखिराख्नु भएको छ। र यसले गर्दाखेरि व्यवसाय प्रवर्धन राम्रो होस्, विदेश जाने क्रम रोकियोस् भन्ने म सबै दाजुभाइ दिदीमा आह्वान गर्न चाहन्छु र महानगरपालिकामा जोडिनुहोस्, कुनै न कुनै रूपमा जोडिनुहोस्, तपाईँहरूलाई हामी एड्रेस गर्छौँ।
कतिको तालिमहरू यहाँबाट दिएका ट्रेनिङहरू लगायत यहाँबाट दिएका कतिपय कर्जाको कुराहरूमा सहजीकरण पनि गरिएको छ। त्यसले कस्तो खालको प्रतिफल दिँदैछ कि दिने तयारी?
होइन, दिइरहेछ। अहिले धेरै युवाहरूले हामीले देख्छौँ, वडा स्तरमा देख्छौँ, धेरै वडाहरूमा हामीले बाख्रा खेती बाख्रा पालन गरेका छौँ, कृषि खेती गर्नुभएको छ, अनि विभिन्न उत्पादनहरू गर्नुभएको छ, होइन? त्यो जुन विभिन्न सानसाना उद्योगहरू गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि त्यो बाहिर जानेहरूको त्यो मनज्ञ उहाँहरूले नेपालमा हामीले 8 घन्टा 10 घन्टा यहाँ मेहनत गऱ्यो भने यहीँ युरोप बनाउन सकिन्छ भन्ने पनि युवाहरू हुनुहुन्छ। त्यो काम गर्नु पर्यो। विदेशमा गएर 10-12 घन्टा 14 घन्टा लाग्ने अनि यहाँ पनि नलाग्ने भने त हुँदैन। तर के भने काम गर्ने मान्छे हामीले आफ्नै देशमा काम गर्छु भनेर लाग्ने हो भने धेरै मनज्ञ आम्दानी गर्न सकिन्छ। यहाँ दुग्ध पशुपालनको त्यस्तै क्षेत्र छ, कृषिको त्यत्रै स्कोपहरू छ, हेर्नुहोस् धेरै धेरै क्षेत्र छ। अनि उद्योग धन्दाहरू गर्नको लागि पनि यहाँ कच्चा पदार्थ लगायतको धेरै समस्या छैन। तर के हो भने आफूले मेहनत गर्छु, म गर्छु भनेर कसिनु पर्यो। गर्ने मान्छेको लागि यहाँ एकदमै ढोका प्रशस्त छन्। धेरै सङ्घ संस्था धेरै ठाउँबाट धेरै फाइनेन्सहरूले पनि सपोर्ट गरिराखेको अवस्था छ।